प्रिज्मा टेलिभिजनको प्रस्तुति सहरको खबरमा म उत्तम श्रेष्ठको तर्फबाट अभिवादनसहित स्वागत छ। काठमाडौँ उपत्यकाभित्रको स्थानीय तहका गतिविधिहरू समेटी हरेक बुधबार प्रसारण भइरहेको यस कार्यक्रममा काठमाडौँ उपत्यकाभित्रका विभिन्न खबरहरू यहाँहरू समक्ष पस्कँदै आइरहेका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका 12 वडामा निर्माण गरिएको चक्रमान डङ्गोल स्मृति पार्क र शालिक उद्घाटन कार्यक्रम, 23 वडामा भएको साप्ताहिक सांस्कृतिक कार्यक्रमको समापन, ललितपुर महानगरपालिका 16 वडाको आयोजनामा भएको यल नेवा महोत्सवका साथै नेवा पत्रकार राष्ट्रिय दबुको गोर्खा जिल्ला अधिवेशन सम्बन्धी कार्यक्रम हेर्नेछौँ। यस्तै आज हामी काठमाडौँ महानगरपालिका 23 वडाका अध्यक्ष मचाराजा महर्जनसँग यस आर्थिक वर्षमा भएका काम कारबाही तथा आगामी योजनाबारे कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ चक्रमान डङ्गोल स्मृति पार्क तथा शालिक उद्घाटन कार्यक्रमबाट। चक्रमान डङ्गोल स्मृति प्रतिष्ठानले समाजमा पुर्याएको योगदानको कदर गर्दै स्थानीय समाजसेवी चक्रमान डङ्गोलको शालिक स्थापना गरेको छ। आइतबार एक कार्यक्रमबीच उनको नाममा स्थापना गरिएको चक्रमान स्मृति पार्क र उनको स्मारक उद्घाटन गरिएको हो। समाजसेवी चक्रमान डङ्गोल नेपाली संस्कृति संरक्षण र समाजसेवामा समर्पित व्यक्तित्व हुन्। काठमाडौँ महानगरपालिका 12 वडाका पूर्व अध्यक्ष तथा ज्यापु संस्कृति विकास कोषका संस्थापक अध्यक्ष डङ्गोलले ज्यापु संस्कृतिको संरक्षणमा अमूल्य योगदान पुर्याएका थिए। उनको योगदानको कदर गर्दै शालिक स्थापना गरिएको हो। कामपा 12 वडाका अध्यक्ष बालकृष्ण महर्जनले आइतबार शालिकका साथै चक्रमान डङ्गोल स्मृति पार्कको उद्घाटन गरेका थिए। संस्थाका अध्यक्षको सभापतित्वमा भएको उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि महर्जनले डङ्गोलको योगदानको कदर गर्दै यस्तो पार्क निर्माण गर्न पाउँदा खुसी लागेको बताए। उनले डङ्गोलको योगदानको कदर गर्दै बनाइएको पार्क तथा शालिकले उनको योगदानलाई सम्झाउनेछ र उनबाट धेरै प्रेरणा लिन सकिनेछ भन्नुभयो। कार्यक्रममा वडा सदस्य पुष्परत्न महर्जनले पार्क निर्माणका बारेमा जानकारी गराएका थिए। ज्यापु महागुथी नेपालका केन्द्रीय अध्यक्ष सत्यनारायण डङ्गोल, ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मङ्गलकृष्ण महर्जन, ज्यापु महागुथी महानगर समितिका अध्यक्ष पञ्चनारायण महर्जन, काठमाडौँ महानगरपालिका 11 वडाका अध्यक्ष हिरारत्न तण्डुकार, नारायण परिवार क्लबका अध्यक्ष प्रचण्डमान बज्राचार्य, 12 वडाका पूर्व अध्यक्ष विकास डङ्गोल लगायतले कार्यक्रममा बोलेका थिए। वरिष्ठ मूर्तिकार राजु तुलाधरले मूर्ति बनाएका थिए। कार्यक्रममा उनलाई सम्मान पनि गरिएको थियो। स्मृति पार्क र शालिक 12 वडाको आर्थिक सहयोगमा निर्माण गरिएको हो।